हाम्रो यात्रा चाहिँ कास्कीकोट दरबार हेर्न जाने कुरो भएको छ है। अब हामी चाहिँ एकदम अनौपचारिक रूपमा प्लान बनाइयो, हिँडिहालियो। त्यही भएर अब हामी चाहिँ अहिले कति बजे, 3 बजे है, 3 बजे हिँडिएछ। अब 1 घन्टा पुगिन्छ 4 बजे, अनि फेरि 1 घन्टा घुम्ने अनि 1 घन्टा फर्किने। होइन कसो के कसो विपिन भाइ?
ठिक छ, मौसम ठिकै छ।
एकदम ठिक छ नि है। मौसम एकदम रमाइलो छ, चिल पाराको छ। तर सुरज सरहरू कता जानुभएको नि अब हाम्रो भिडियोहरू हेर्दै राख्नु।
अब हेर्दै राख्नु हाम्रो भिडियो, रमाइलो छ।
नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, पुरानो हुनुहुन्छ भने लाइक गर्नुहोस्। विपिन भाइ दुई चार शब्द बोलिदेऊ।
बर्साङको पुलमा यो पुलमा अस्ति नै के हामी लहर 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 हिँड्दै आइयो। यहाँबाट साथीको घर जानु हुन्छ के यहाँबाट भित्रभित्र। अनि हो त्यो जङ्गल छ नि, त्यो जङ्गलमा बसेर पुरा कहिले हो कि 1-1.5 वर्ष अगाडि त्यो जङ्गलमा बसेर पुरै
फायर हान्ने हो।
कहाँ फायर हान्ने त्यस्तो साह्रो त भएन।
ए ए
के अरे आइयो अनि फोन आइसकेको छ। सुरज सरहरू के भयो गुरु?
चस्मा लाएर रेडी भयो। हो यार, ह्यान्डसम देखियो विपिन भाइ है। त्यो त डेन्जर दामी देखियो यार।
खै त हेर
स्वाह है, सही देखियो।
ल है त, अब सुरज सरहरू नै आइसक्नुभयो। अब हामी चाहिँ अफिसियल्ली हिँड्न लाग्यो।
बागलुङ बस पार्क आइयो है,
भर्खरै बागलुङ बस पकाइयो। अब बागलुङ सागलुङहरू यताउता जान छ भने बागलुङ, म्याग्दी, पर्वत, घान्द्रुक अनि मुस्ताङ जान छ भने यहाँ आउनु होला।
हामी दिन्छ के
ल हामी यता मोडियो है, यताबाट चाहिँ बिन्दुवासिनी मन्दिर जान्छ। अब हामी चाहिँ यता लाग्यो। आज चाहिँ धेरै जसोको बिहा रहेछ। अब यहाँ बिहाको चाहिँ टेन्ट रहेछ यहाँ। अब मलाई त बोलाएनन्, त्यही पनि ह्याप्पी म्यारिड लाइफ त्यो व्रतबन्ध रहेछ जस्तो छ।
मानिसहरू पहेँला पहेँला भएर बस्छ,
के बोले के बोले के जथाभावी बोले?
यहाँ चाहिँ खाजा खानलाई
पहेँला पहेँला भएर बस्यो है।
बिहा भएको भए जान हुन्थ्यो, व्रतबन्ध रहेछ, अलि गइएन हामी।
हामी फेरि त्यस्तोमा गइन्न क्या है, व्रतबन्धनमा गइन्न क्या।
साथीहरू डोनेट गर्नुहुन्छ भने चाहिँ हामी गइन्छ है, फेरि डलर आउँछ भने। ल हामी कास्कीकोटको लागि माथि उकालो चढ्यो है। अगाडि चाहिँ सरले रफ्तार दिनुभयो है, अमित सर चाहिँ पछाडि पर्नुभयो, आउनु त आउनुभयो
खोइ ए अमृत सर भागिदिनु होला पछाडि फेरि।
होइन, भाग्न त भाग्नुहुन्न सर। ल यहाँबाट चाहिँ कति बाटो रहेछ, बाटो चाहिँ यस्तै यस्तै हो नेपाली बाटो।
अमृत सरले त रफ्तार हान्नुहुन्छ त,
ल है त अमृत सर एक्कासी रफ्तार सक्छ त कसैले अमृत सरलाई?
सक्दैन, कसैले सक्दैन अमृत सरलाई। अमृत सर अब 120को स्पिडमा कुद्नु भयो, कसैले रोक्न सक्दैन।
यस्तो हरियाली देख्न पाइँदो रहेछ अनि के नआउनु कास्कीकोट।
त्यही भनेर नि हजुर,
हामी गर आइहाल्यो भने
हामीलाई पनि देखाउने यार, तिमी यार आफू मात्रै खिच्छ यार। त्यसो होइन के तिमीलाई थाहै रहेछ, त्यस्तो गर न ल,
ए यसरी ए ल ल
हामी नि हेर्छौँ।
ल है गाइजहरू हामी चाहिँ माथि चढिसक्यो।
ल है गाइस, गाइस,
ल है गाइजहरू हामी चाहिँ माथि चढिसक्यो।
पछाडिबाट अमृत सरहरू आउँदै हुनुहुन्छ गाइस।
पछाडि चाहिँ अमृत सर हुनुहुन्छ, सुरज सर अलि एक बाइक पछाडि हुनुहुन्छ।
सुरज सर अलिक बिरामी हुनुहुन्छ, त्यही भएर अलिक पछाडि ठाउँ
चाहिँ पुरै बाइक लिएर आउनु होला।
के बोल्ने भाइ?
सायद उहाँको यात्रा पनि कास्कीकोट नै हुनसक्छ है,
हामीसँगै जान लाउनु भएको होला, हामीसँगै जान लाउनु भएको होला है।
होइन?
यार हुन्छ के?
ल है त सुरज सर, नवीन दाई के भन्नुहुन्छ कास्कीकोटको बारेमा?
अलि नजिक ल्याएर भनेको भए सुनिन्थ्यो होला।
अनि इन्टरभ्यू नै लिएर
घोषिदिएको अलि राम्रो सुनिन्थ्यो होला।
जाम।
काशीकोटको बारेमा हामीले भन्न सक्दैन, काशी अनि कोट मात्रै हो कि।
अनि अमृत सरले के भन्नु?
म केही पनि भन्दिनँ।
अमृत सरलाई कस्तो अनुभव भइरहेछ अहिले?
अमृतसर सोचाइ म खाऊ हुनुहुन्छ।
जाम जाम।
ल सरहरू चाहिँ हामीभन्दा अगाडि गइसक्नुभयो, त्यही भएर अब हामी पनि कुदिहाल्न पर्ने अवस्था आइसक्यो।
कुदिहालौँ।
अब बाटोमा जे जे इन्ट्रेस्टिङ कुराहरू देख्छौँ हामी चाहिँ रेकर्ड गर्दै जान्छौँ। केबल कार पनि ल केबल कारहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले।
यी यता यी बनाउनु
सडकमा अब केबल कारमा सरर जान सक्थ्यौँ हामी।
अमृतसर हेर्नु केबल कार।
एकदम विकास देख्न पाइन्छ है नेपालमा चाहिँ। विकास चाहिँ भएको हो अब, तर निम्न विकास भएको हो कि नेपालमा चाहिँ विकासै नभएको भन्न चाहिँ मिल्दैन। तर विकासको गति चाहिँ एकदम
विपिन भाइले त्यो देशको बारेमा मस्त भनिदिन्छ क्या विपिन भाइले।
गति भयो कि। हजुर नि के
तिमी एउटा देशको मन्त्री सन्त्री पड्काउने मान्छे हो के?
हजुर
तिमी मन्त्री सन्त्री पड्काउने मान्छे हो के तिमी?
को होइन, मन्त्री त भइन्थेन होला। अब भयो भने चाहिँ अब म चाहिँ सामाजिक अभियन्ता भन्न नि मिल्दैन, समाजसेवी बन्न मन छ कि मलाई बन्न।
हो,
मन्त्री भयो भने भ्रष्टाचारमा डुबिएला भन्ने टेन्सन।
त्यसो भए मलाई सहयोग गर नि त, मलाई सहयोग गर नि।
सहयोग गर्न त हुन्थ्यो, अब हजुरलाई सहयोग गऱ्यो भने फेरि मलाई नै सहयोग गर्नुपर्ने अवस्था आउँछ
मलाई सहयोग गऱ्यो भने म नि सामाजिक, मलाई सहयोग गरे पनि सामाजिक अभियन्ता हो के अरे,
होइन। सहयोग भन्ने कुरा कस्तो हुन्छ भने सहयोग, अब मलाई नै सह हुन पऱ्यो कि, मलाई नै सजिलो हुन पऱ्यो कि। त्यो हजुरलाई त्यो सहयोग भनेको नि एउटा एक हिसाबको के अरे त्यो मेडिटेसन जस्तै हो कि,
एक हिसाबको पात्र हो।
त्यो भावना हो कि, त्यो भावना सबैमा आउँछ भन्नु चाहिँ हाम्रो सोच्नु चाहिँ मूर्खता हो होइन। अब सहयोग भन्नलाई चाहिँ अब हामीमा पनि सहजता हुनु पऱ्यो कि। अब मेरो सहयोग गर्ने नै स्थिति छैन भने मैले कसरी सहयोग गरौँ, तर सक्दो सहयोग चाहिँ म गर्नेछु हजुरलाई होइन।
हो, ओके त हो, यतिको हुनु पऱ्यो के, यतिको।
अब मैले सहयोग भन्यो, अब हजुरलाई ल सहयोग चाहियो भाइ, के अरे यो बाइक चलाइदे भन्नु भने मैले सहयोग गर्न नसकौँला, किनभने मसँग लाइसेन्स छैन होइन। बरु हजुरको बाइक रोकेला अरे घुचेट्दै भाइ भन्यो भने म घुचेटिदिन्छु होइन, धक्का दे भाइ।
हो हो हो, एकदम गुड।
मेरो जुन स्थिति छ सहयोग गर्ने म त्यो चाहिँ गरिहाल्छु, तर मेरो स्थिति छैन भने म सहयोग गर्न सक्दिनँ होइन। सहयोगको कुराहरू यस्तै हो। नवीन दाई चाहिँ अगाडि पोज दिइराख्नु भएको छ।
पोज दिइराख्नु भयो उहाँको त कुरै नगर त।
है त गाइजहरू, कास्कीकोटमा आइयो। अब चाहिँ अमृतसर चाहिँ पछाडि हुनुहुन्छ, तर अहिलेसम्म गएको छैन। दाईहरू चाहिँ अगाडि नै हुनुहुन्छ होइन। सुभाष बहादुर दाई चाहिँ अगाडि नै हुनुहुन्छ।
धेरै।
अमृत सरलाई चाहिँ हाम्रो आँखाबाट चाहिँ देख्न सकेको छैन, आउँदै हुनुहुन्छ होला बिस्तारै बिस्तारै। कास्कीकोटको गाउँ चाहिँ हामी देखियो, हामीलाई गेटले नै स्वागत चाहिँ गरिसक्यो। अब हामी चाहिँ कास्कीकोट हिँड्दैछौँ। हाम्रो मेन डेस्टिनेसनमा चाहिँ पुगेको छैन। हाम्रो कुराहरू देखाइसकेको
पानी झर्दा। ल हामी चाहिँ कहाँ जान लाग्यो रे अमृत सर? कहाँ जाने हो हेलमेट लाएर?
कास्कीकोट।
ए कास्कीकोट, कास्कीकोट त यही हो होइन? कास्कीकोट त यही हो। अब हामी चाहिँ दरबारमा जान लाग्यो।
हामी एक कन्याको खोजीमा आएका छौँ।
कन्या हुनुहुन्छ भने कृपया बाहिर निस्किदिनु होला, हामी एकचोटि हेरेर जान्छौँ।
यसले कम माटो लिएर आउँछ हातमा के
यही मङ्सिरमा हुन गइरहेको अमृतसरको सुविवाहको मध्यनजर गर्दै म त मेरो कन्या हो, सबै कुरो रेडी छ होइन, कन्या कमीले गर्दा। अब
अफिसबाट त टाँस्दै यहाँ टाँस्न पर्ने, बोलिरहनु पर्ने थियो नि।
यस्तोमा होइन, अगाडिपट्टि यहाँ पढ्नुहोस् सिधै
टाढाको
अगाडि हिँड्नु पऱ्यो के
कास्कीकोट पेटीकोट कहाँ जानु लाग्यो?
अमृतसरलाई कस्तो महसुस भयो त अमृतसर यसरी आउनु पाउँदाखेरि नवीन सरसँग?
विपिन भाइ। यसो यो त वरिपरि नै हेरौँ है, दायाँ बायाँ बारीतिर कोही निस्केका हुन्छन्।
हुन्छ, ओ सङ्केत दिइसक्यो।
यो हो नि त।
ब्याक टु ब्याक लाइनमा आइसक्नुहुन्छ।
अमिषालाई कस्तो लागिरहेको भन्नु न, अमिषा अगाडि फोकस।
अमृतसर ए वेट वेट, कस्तो लागिरह हजुरलाई?
ए आनन्द, एकदम आनन्द।
चापिन हजुर, आनन्द
केटाले जबरजस्ती बोकेर ल्याएर भन्ने त भएन नि।
फ्रेस भइरहनु भयो नि।
फेरि केटाले
हराउँदा कस्तो अनुभव भयो?
थाप्लामा धेरै काम छ नि अमिषाको।
कति स्पिडमा कुदायो हो बाइक हेर।
स्पिडमा होइन क्या, आफै कुदेको कि स्पिडमा यहाँ अमृतसर?
म त हेर्छु हेर्छु ढाडो काटेको
हामी स्पिडमा कुदाएको होइन क्या, आफै कुदेको।
अन्त वरिपरि देख्दै देख्दिनँ, डाँडो नेटो काटिरहेको।
धर गइसकेछन् क्या भनेर धन्न फर्किनु त फर्किनु भएन,
अनि मैले त्यही भएर नमिलो खुवाउने कि।
म नमिला भने त अमिषा तालबाट फर्किन्छ।
गइसक्यो भनेर
त्यो कहाँ कहाँ छेल्यो, म त निस्केँ भनेर
भयो यति।
भयो।
म गइनँ। घर गएर एक दिन र सुत्छु हो क्या अमृतसर
पहिला पहिला यस्ता बाटो कति हिँड्नु भएको छ यस्ता के त्यो गिरकोटको बाटो के त्यो कुरो खोला गिरकोट गर्ने गर्नु होइन।
म। ए गिरगिटको बाटो त कुरै छ, त्यता त म गरेन। अमृतसर हजुरलाई जेलस त भएन नि।
राम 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 राम
राम राम राम राम, के देख्न परेको यो भन्नु न। ल है, अब हामी चाहिँ अब उकालो चढ्दैछौँ कास्कीकोट दरबार हेर्नलाई। यो चाहिँ अमृतसरलाई यसो यहाँ कोही कन्या छन् कि भनेर त्यो पनि हेर्न आएको, अहिलेसम्म देखियो होइन।
कास्कीकोट आउने बाहना मात्रै ऊ मात्रै
अमृतसरलाई कन्या खोज्ने एउटा चाहना हो। अब माथि डाँडामै गएर हेर्ने अब।
दरबार पनि बाजा बजाउनु त मजा पनि आउँछ होला है।
ए दरबारमा बाजा बजाउनु त कुरै छोडिदिउँ न। अमृतसर यार भोलिको लगन जान लागिसक्यो, अब 8 गतिको लगन जान लागिसक्यो। के हो के हजुर?
अमिषालाई केटी खोज्दै यहाँ नौडा आइयो है।
आयो।
सुशील चाहियो कि अलिकति छ नि त जाँदैछ।
कृपया सुशील एकदम स्वभावकी, एकदम लजाउने स्वभावकी कन्या हुनुहुन्छ भने कमेन्ट गर्नु होला।
भएको
आनन्द
बाटै ल्याएँ हामीले एउटा गोठै उठाउनु पायो भने
भइसकिँदा पाडो पार पार।
कि भैँसी किन्दा पाडो उपहार ल्याइदिने हो के भन्ने अरे विपिन?
बजु
बधु कसलाई हो बधु चाहिएको?
बच्चा बच्ची यस्ता हिँड्नु
मभन्दा 5 स्टेप पछाडि हुनुहुन्छ।
यस्तो बाटो कि
अमृतसर लोकल बर
बर होइन, बर होइन है, फेरि बर मात्रै हो
के हो
होइन, बर होइन है अमृतसर हजुर त बर मात्रै है।
स्याङ्जाको प्योर लोकल बर।
बर प्योर लोकल बरलाई
त्यो त बरु ग्यारेन्टी दिन सकिएन हामी। ल ठिकै छ, बिकाउने बेला त पनि भनौँ
भनौँला।
बिगाउने बेला
बरु एउटा फर्म भरेर ल्याउनु पर्ने रहेछ अमृतसर, बिच बिचमा तास्दै जान हुन्थ्यो नि बरु।
त्यसलाई फर्म भन्दैन, ऊ त एउटा रजिस्टरै लिएर आउनुपर्छ।
Application form
त्यो ट्याङ्की सफा गर्नु पऱ्यो, तल टाँच्ने कि
त्यो त फेसबुकमै पोस्ट आउँछ अझ यति पढेको केटीहरूलाई।
के बुस्ट हानिदिउँ न त।
ए दुईचोटि बिहा गरेर छोडेको केटीलाई भनिदिएको छ, अमेरिका भएको एउटा लगनशील केटी।
डिभोर्स अमेरिका भएको 36 वर्ष उहाँको डिभोर्स भएको, दुईवटा बच्चा पनि छ।
यत्रो उकालो छ, यस्तो ठाडै उकालो,
यहाँ आगो पनि लगाइसकेको छ
धरारा चढ्ने जस्तै उकालो हो।
धर यस्तो
कस्तो हान्ने
तर सेतो छैन।
गजब बेइज्जती है।
अरू अनि बाटो त कस्तो सर्नु।
चान्स भए विपिनले हानिहाल्छ क्या। यो त अमृतसर केही पनि होइन, अझै माथि छ नि अलिकति उकालो ठाडै
यो त ट्रेलर नि होइन,
त्यसलाई चाहिँ होइन,
सुरु हुँदैछ बल्ल बल्ल इन्ट्रोडक्सन दिँदैछ।
माथि गएर बसौँला क्या, आउनु
यहीँ बसौँ न।
ठिकै यहाँ छ।
प्रतीक्षालयमा।
केटीको नाम नलिँदै अमृतसरलाई झोक आउनु त्यो प्रतीक्षा भन्ने बस्ने ठाउँ मात्र हुन्छ।
फेरि झोक्राएर बस्न होला। मान्छे त आउँदो रहेछ नि यत्तिकै नि। थकित अवस्था।
त्यसको बाबुजी
बर्बाद भयो
बसौँ बर बर सर।
ल वर्ष
जस्तै अब क्वालिफिकेसन भएकाहरूको यताउतिको के आफ्नो मान्छे हाल्ने हुन्छ नि त्यो त।
ए
त्यस्तो फाइनल्ली हामी चाहिँ अब डेस्टिनेसन आइयो।
ए
बिपिन भाइ 2 घन्टा अगाडि आएर बस्छ यहाँ,
माथि मन्दिर त
माथि जानु पर्दैन,
माथि नजाने
माथि बन्द अरे आज, तिमीलाई जान दिन्न अरे कि माथि?
पानी हो नि हामीलाई बन्द।
तिमी ननयाँ आएको त्यही भएर जानु दिन्न क्या आज,
कपडा खोलेर जानु नि।
नङ्गै जाऊ है।
लालीमा सब टिपी भ्याएछ नि क्या है।
यतातिर छ, हिजो भ्याएँ नि सखा भाइ लालीगुराँस
यो सबै उकालो
हिजो काटेका हुन् क्या सर, हिजो यहाँ मेला लाग्थ्यो नि यार बाबालाई।
लिएर आउँछ त्यस्तरी यहाँ बाख्रा लिएर आउँदैन।
र कास्कीकोट दरबार।
लाली र गुराँस मिलेर लाली रहेछ।
बाटोको दामी देखिने।
लाली गुराँस
ल लालीगुराँस टिप्न एउटा युवा लालीगुराँस टिप्न जाँदै हुनुहुन्छ।
ए टाढा छ त्यो त,
मैले के भन्थेँ त नि, टाढा हो के।
त्यत्तिकै छोडेका तर
त्यहाँ बस्छ।
कहाँको
गनाएर ढलिन्छ जस्तो भयो। ह्याप्पी बर्थडे भइहाल्यो नि त्यो।
अमृतसरको मेन भनेको अमृतसरको के खिच्ने, अरूको होइन, अमृतसरको।
छोडिन्छ है नत्र
ल अमृतसर त्यहाँ भन्नु ल,
यहाँ ओपन।
झरिन्छ कि त गल्ल
यहाँ।
मुख छोपेर भन्नु न एकछिन, सास नफेर्नु के, सास नफेरे नि केही हुन्न।
ल
ल।
सुरज सरले खिच्दै हुनुहुन्छ अमृत। ल ठुलो प्रयासपछि लालीगुराँस टिप्न सफल भइयो है, के भन्नुहुन्छ त्यसको बारेमा?
अलि रसिलो रहेनछ है, राम्रो चाहिँ
चोपिलो रहेनछ।
बुझ्नु न।
ल लालीगुराँस चाहिएमा सम्पर्क गर्नु होला।
गुरु के को लागि हो तपाईँ त्यहाँ गएको?
म यहाँ रुखमा एउटा के हो रातो फुल फुलेर चाहिँ
भिडियो नगराउने यार, फेरि पुलिस आउनु पर्छ। सम्पदा हो नि यो, समाइदिन्छ।
ए फाइनल्ली। ओ यार
अझ ओइ असर है के बोल्या?
ए दामी रहेछ त यार, कस्तो रातो रहेछ है सुरज सर, यो त रातो हुँदो रहेछ त।
लौ न यसलाई बन्द गरौँ, कहाँबाट फाले
हामी चाहिँ लालीगुराँस टिप्यो यस्तो दामी।
हेर्नु न मसँग।
ल हजुर सधैँ दामी हो त, डेन्जर धेरै। कसले टिपेको? आफै टिपेको?
म त फेरि
उडी उडी हो। ल
उरी उरी सर दिउँ कि नदिउँ भन्नु है फेरि, अहिले फेरि पछि फचु थाप्न पाइँदैन।
हजुर फाइनल्ली हामी चाहिँ दरबारमा आइपुग्यो, कास्कीकोट दरबार।
ए दरबार
दरबार र मन्दिरमा के समानता हुन्छ र?
यही हो,
जहाँ दरबार मन्दिर हुन्छ
यो चाहिँ एकदम पुरानो कोट, एकदम पुरानो कोट हो यो चाहिँ
पहिला कोट हो नि त, यस्तो हो कि पहिला राजाहरू यो भनेको ठाउँ कस्तो भने तिम्रो ठ्याक्कै कस्तो भने अब यहाँ चाहिँ उ बस्ने के भन्छ माओवादी क्याम्प जस्तै पहिला
राजाको। ठ्याक्कै यहाँ चाहिँ भ्यू चाहिँ सही देखिन्छ है। हिजो चाहिँ पुरै यहाँ पूजा भइरहेको थियो।
होइन,
देखिन्छ। यहाँबाट बन्दुक हान्ने माछाले तोप हान्ने
यहाँ त रमाइलो छ नि। आज त ताला लाएर चाहिँ
उक्त गाली
ल आउँछ एउटा
फोहोरो बोलिहाल्न पार्ने के। सुरज सर ज्याकेटहरू कहाँ छ
त्यहीँ छ त।
है? यहाँ चाहिँ यस्तो भ्यू देखिन्छ, यस्तो दामी।
ल यतिको फोटो हाल्यो,
यहाँ यति अमित सर यत्तिकै ह्यान्डसम हुनु पऱ्यो कि लालीगुराँस लिने कि?
यतिको फोटो हाल्यो टुट पनि पट्टिन्छ अरे कि।
टुट भनेको त अमित सरले बुझ्नुहुन्छ नि त होइन, हामी त उहाँ गएर टुट भने हुनुभयो।
सही हो।
अमित सर टुटको कुरा के हुँदै भन्नु
पुरै यहाँ चाहिँ स्क्यान गरेर पैसा तिर्न मिल्दो रहेछ। ल हेरौँ, डिजिटल जमाना।
जय हो।
यो हो नि त लाइन। तर क्या शीतल ठाउँ क्या है, आनन्द
त्यो बुझ्नु लाग्ला जस्तो हो त
सही छ है। म यहाँ पैसा चढाइदिन्छु ल, म यहाँ पैसा चढाइदिन्छु है। ए
यहीँको राखेर त्यही
भैँमा खसेर रहेछ क्या, त्यही भएर।
झन्डा त पनि भारत झन्डा जस्तो भएछ।
त्यही भनेको त उस्तो पठाइदिन्थेँ मैले।
तर ठाउँ चाहिँ दामी है सुरज सर, यहाँबाट हेर्नु चाहिँ क्या मजाको के।
राम्रो छ कि अझ यो आकाश खुलेको बेला आउनुपर्छ।
अँ सही हो यो चाहिँ।
आकाश
ल
उता होटेल बिल नै उड्या हुन्छ। आज सही छैन। यहाँनिर उडाउँछ कि
अँ यो त यो साइड त यतातिरको त उस छैन, पामे होइन, यहाँ त पामे झर्न पनि मिल्छ होला।
पानी साइड त हो त्यो राम सर घर त्यो कि।
यहाँ त रहेछ त है, यो त खेत पनि बारी हो, खेत हो, खेत हो हेर्नु।
ए बारी होला यो।
अनि यो बाटो त पामे झर्न मिल्छ होइन?
मिल्छ।
अन्त नि यहाँबाट यो बाटै रहेछ त है। ठिक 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 ठिक। ल कास्कीकोटको गुप्ता कालिका माता कि जय होस्।
त्यो सेल्फी खिच्न एउटा, सेल्फी खिचौँ न सबैजना सेल्फिस।
ल सेल्फी हानौँ न त यता मन्दिरतिर चाहियो।
पर्दैन भ्यू नि ठिक छ।
भ्यू त देखिँदैन अँधेरो भएर त्यो सेतो।
हामी आएको भन्ने होस् के।
ल यता गुरु तपाईँ पनि आउनु न।
ए म पनि आउनु पऱ्यो है, सेल्फी छान्ने सेल्फी।
सेल्फी हान्नु पऱ्यो क्या।
हामी चाहिँ अब केबाट चाहिँ सेल्फी? यसबाट त काम छ त नि। ल स्क्रिनसट गर्ने।
ल
ल रेडी 1 2 3 गो।
अमृत सर देखिनु भएको छैन यहाँ त, पक्कै देखिनु भएको छैन यार।
ओए ल सही देखेको छ सही। ल
ल मोबाइल खिच्नु ल,
फोटो चाहिँ खिच्नु।
यस्तो मन्दिर पछाडि नि यस्तो बवालै बवाल छ नि गुराँसको त। गुराँसको त खाने नै रहेछ क्या कास्कीकोट त। फ्री वाइफाई छ होला नि, फ्री वाइफाई छ होला नि।
ल यता खिचौँ सेल्फी फेरि। ल
ल फेरि नवीन सर
ल आ भान्जा यता खिचौँ ल सेल्फी।
ल बनाइदिउँ बनाइदिउँ घर बनाइदिउँ। ल ल विपिन भाइले पनि घर बनायो क्या?
ढुङ्गो खोज्दैन नि
के भर बनाइसक्यो?
ए कत्रो बनाएको त नि, तिमी बस्ने हो?
कसैको पितृको त फेरि ढलाइदिन भएन त्यो त है।
झ्यालै छैन त।
खै यो यहाँ हाल ल, कसको पितृ छाना पनि हालिदिएँ मैले त।
ल
भान्जाले यति घर किन थपे
ल ल अनि सर के हेरे परेवा हेरेको? जोडी परेवा हेरेर भन्नुभयो
होइन। अमित सर बिहा भएपछि म बुढीलाई यदि ल्याउनु पर्ला नि सोचेँ भनौँ अमित सरलाई।
ए कि जोडी परेवा हेरेर
सिङ्गल परिवार हेरेको त्यो।
ल भन्छ
ए म जस्तै रहेछ अरे अमृत सरले परेवालाई नि।
बाफ रे बाफ,
त्यो परेवा हेर्दै टोलाउनु भएको कि म जस्तै रहेछ परेवा अरे।
खोइ कहाँ यस्तो अँधेरोमा त के देखिँदैन।
पुटुल छ कि पुटुलबाट डाँडा त धेरै नजिक छैन। पुटुलबाट
सही फुलेर लालीगुराँस चाहिँ, लालीगुराँस टिप्न छ भने त यहाँ आउनुहोस्।
अँ अगाडि त डाँडै छ नि त।
हामी पनि त टिपिसक्यौँ।
5-10 मिनट डाँडा हुन्छ कि
अँ के अरे एउटा हिल छ त त्यहाँ गहिरो खेल्नलाई।
यहाँ चाहिँ यस्तो दरबार छ, क्या आनन्द चिल पाराको बस्ने ठाउँ चाहिँ।
के अरे के पार्क रे फुलबारी
ल ल अलिक त्यसरी भएन काम सर, घुँडा टेकेर, अलिक घुँडा टेकेर के, घुँडा टेकेर के अमृत सर यार।
सम्मानजनक।
बाई बाई। अब हामी चाहिँ सियौ निस्किँदैछौँ।
ज्याकेट चाहिँ कता यार? भन्छ लिएर जानुपर्छ घर।
ए छोडिदिन, गोरुङ हुन्छ
यहाँ हुन्न कि
खाने हो क्या?
घर लिएर जानु के के न औषधि।
औषधि हुन्छ नि।
औषधि नै हो। मासी परेको
अनि के बनाउनु त्यसो?
अँ यो यतिकै राख्ने हो के?
औषधि हुन्छ। हजुरलाई त्यो मासी सासी पऱ्यो भने माछाको काँडा अड्क्यो भने चरा हाल्ने
के बोल्या? के बोल्या?
ए त्यो खिच्ने होइन टुइट हो।
खिचिसक्यो।
दुईवटा टुइट भयो कि या त कन्फ्लिक्ट भयो क्या।
जाउँ।
एउटा साँच्चैको टुइट, एउटा अमृतसरको टुइट।
त्यसलाई फोन गर्नु पऱ्यो सर।
निस्क्यौँ अब। ल अब चाहिँ हामी फर्किँदैछौँ बल्ल माथिबाट तल झर्दैछौँ। यस्तो र यहाँ विपिन भाइ यस्तो लालीगुराँस यहाँ लिएर हिरो भएर हिँड्ने है। सुरज सर त्यहाँ यस्तो लालीगुराँस टिपेर लिएर हिँड्नु भयो।
सस्तो पनि
एकजना सर फोनमा बोल्नु भयो त्यस्तो देउता ओ देउता नमस्कार, रक्षा गरौँ।
त्यहाँ 120 रुपियाँ।
ल है कास्कीकोटबाट हामी भर्खरै तल झरेर अनि अब कहाँ खाना हिँड्यो।
फाइनल्ली है। अब हामी कता जाने? यता कहाँ जाने र हामी? अब के भन्छ अरे यता ठाउँलाई?
के अरे वान चिकन 4 आइटम होइन?
फ्री आइटम, फोर आइटम हो कि फ्री आइटम।
हो हो।
अनि
ल है लाली गुराँस, लाली गुराँस, ए लाली गुराँस
समाउ न।
अटेन लेखेर राख्छ।
देखाउने हो कि
अनि नाउडाँडामा
ल है नवीन दाई र
अनि यता हामी छौँ। It's me.
समय यहाँ हो खै के हो क्या वान चिकन 4 आइटम। ए यो पो रहेछ यार। ल हामी वान चिकन 4 आइटममा आइसक्यो है गाइजहरू। ल यहीँ हो है, यही हो है वान चिकन 5
हजुर त्यहाँ त्यहाँ सोधौँ न।
भर्सेस रियालिटीमा हामीलाई कस्तो भयो?
कुखुरा खान्छु,
हामी चाहिँ अब ठ्याक्कै आइयो वान चिकन फोर आइटम। खतरै रहेछ। ए यस्तोमा रहेछ है पोल्ने
लोकल कुखुरा है।
लोकल कुखुरा ट्याक्क पोलेर झोल है।
के के आइटम बन्छ?
चार आइटम बनाउँछन् के अरे बाबु केटाकेटीले।
4 आइटम हो।
मैले फोन गरेँ कसलाई हो दाइले?
हजुर।
कता हुनुहुन्छ?
उयो तल हुनुहुन्छ घर पानी
पानी खानु
तल खोल्नु अलिमा फोटो खिच्न मन लाग्छ।
1 आइटम 4 चिकनमा 1 आइटम आइसक्यो। अब यो खाइहालौँ है, चाखिहालौँ।
ए यस्तो के हो यो पाङ्रा कि कलेजो?
ह्याकुलो
ह्याकुलो कुखुरा ह्याकुलो
हामीले भाले खाएको पो थिएँ।
जेसी आओस्।
कुखुरै होला यो।
हामीले मासु खाएको।
हाम्रो सेकेन्ड आइटम छोइला। छोइला हो, छोइला कुखुराको छोइला होइन? सही हो त है,
त्यो पैँची ठिकै हुन्छ नि।
दामी हो यार, सही मन पर्यो। भट्ट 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 भट्ट। विपिन सर, अब हजुरको काम हो के अरे, अब हजुरलाई जिम्मा दिएछु, हजुरको नाम राखिदिन्छु विपिन थापा।
त्यो हालौँ,
ए खनाल के थापा होइन तिमी?
यसलाई मोलौँ भट्टलाई मजाले।
ए चल्छ।
नाम र थरमा केही नै राखेको छैन क्या।
ए हो भने तिमी अननोन हो।
के भन्नु खोजेको?
ल है गाइजहरू, थर्ड आइटम पनि आइसक्यो। ल म चाख्छु है गाइजहरू।
गाइजहरू के हो यो?
ग्रेभी
हड्डी मात्रै हुन्छ त्यो।
अघि नै मासु मात्रै, यसमा हड्डी मात्रै।
झिङ्गा लमसन
झोल पुगेन भने केटा अलिकति तातो पानी थप्ने।
फोर्थ आइटम आयो है गाइजहरू।
सुप त कडक्कै छ हुन्छ।
यो चाहिँ सुपै सुप।
सुप हो
के अरे सुन छोटो चटनी अचार
अचार चाहिँ सही रहेछ क्या।
हामीले यो झिङ्गाको सिलौटा किनेर बनाउने।
अँ छुट्टै स्वाद छ के।
यसमा चिरा यसरी च्याप्प लगाएर
ल है अब सुप खान लाग्यो है आमा।
सुत्केरी सुप भन्ला फेरि।
होइन सर, हजुर नहाल्ने चिउरा
ए
नवीन सरले अफिसमा खानु चिरो।
के हो? किन मन पर्दैन? एलर्जी छ?
एलर्जी नै त छैन। के घाँटी चिलाउने हो क्या पुरै?
अब हामी यति खाएर
चिउरासँग केही काण्ड थियो र? काण्ड थियो अरे। ल
हाना हान परेको हो त्यो।
हो
एक्सको चिया मिल्थ्यो, के चिउरा मिल्थ्यो क्या।
सर थाहा पाउँछ यता पनि, यहाँ पनि हालिदिनु।
अच्छा
अँ यस्तो छ यहाँ आगोमा पकाएर है, सट्ट यस्तो काटेर आगोमा पकाएर अर्ग्यानिक
परिहाल्यो।
नयाँ हो, यहाँ आउनु भएको छैन?
दामी। अँ हामी त आएन, फर्स्ट टाइम हो सुन्न सुनेको है, एकदम दामी लाग्यो ल दिदी।
फर्स्ट टाइम हो मेरो भाइ, ल कस्तो भयो त्यही हो हाम्रो।
त्यसै गरेर जानुहुन्छ कता भगसित बस्ने होला नि
यता
जानुहुन्छ।
मिलाइहाल्छ नि मम्मी त। मलाई हल्का हल्का रक्सी ला है,
ल आयो रक्सी
ध्यान दिएर समात है, मलाई रक्सी ला फेरि मलाई लडाइदिउँला। लोकल रक्सी आयो। ए झनै लड झन्डै
साह्रै भन्छ यार।
हुन्छ क्या म। हामी चाहिँ अब यो ल यो कहाँबाट नाउडाँडाबाट फर्कियौँ अब, त्यही हो, रमाइलो भयो क्या, दामी भयो है।
ल अब हामी लाग्यो है।
1 चिकन 4 आइटम सही बनाएको तर यार, मलाई दामी लाग्यो। मलाई त्यो उस चाहिँ छोइला चाहिँ दामी लाग्यो क्या अरूभन्दा। सरहरू चाहिँ पुरै धुलो उडाउँदै हिँड्नुहुन्छ यार।
अब त राति पनि भयो है, केही पनि देखिन्न होला यार क्यामेरामा त।
अझ रे हजुरले लाइट बाल्नु पऱ्यो क्या आफ्नो।
बालिराख त अनि।
ए लाइट बालेको। ए सरी ल, मैले चस्मा लगाएर रहेछु कि।
चस्मा के भन्ने नि, यस्तो रातिमा चस्मा लाएर हिँड्ने मान्छेलाई यार। सरी ल, अझ अँध्यारो।
मैले चस्मा लगाएर अझ के अरे लाइट बाल्नु परेन भनेको क्या अझ।
ल अब हेर्दाको बाटो सारा गाडीमा।